ल यो चाहिँ तिल हो हैन, यो चाहिँ कालो तिल, ब्राउन कलरको तिल हो, यो सेतो तिल हो है। यो तिल चाहिँ मैले धोएर रेडी गरिसकेको छु, किनकि अब अलिअलि ढुङ्गा माटो हुन्छ, तर त्यस्तो साह्रो चाहिँ ढुङ्गाहरू माटोहरू चाहिँ केही पनि थिएन, त्यही सिर्फ फोहोर लागेको हुन्छ नि, बाहिरी फोहोर हो त्यस्तो मात्रै थियो। पानीहरू चाहिँ अलिकति फोहोर फोहोर गयो, 3-4 चोटि मजाले पखालेको है। अब यसलाई चाहिँ सुकाउने हो, घाम चाहिँ अब 2-3 दिनमा मजाले सुक्छ यो, घाम दिउँसो दिउँसो चाहिँ लागि नै रहेको छ। अहिले सुकाउँदा चाहिँ अब दुइटै मिक्स गरेर सुकाउँछु, किनकि अब दुइटै कलर मिक्स गऱ्यो भने पछि अलिकति राम्रो देख्छ नि त। आज चाहिँ म माघे सङ्क्रान्तिको लागि तिलको लड्डु बनाउन गइरहेको छु। यो चाहिँ सेतो र ब्राउन कलरको दुई खालकै तिल मिक्स छ होइन। यसलाई चाहिँ मजाले धोएर पखालेर सुकाएको हो। अनि यसको लागि यो चाहिँ 2.5 पाउ हो, तर म सबै चाहिँ हाल्दिनँ, थोरै राख्छु। बेला बेला हामीलाई छोपसोप लाउन पनि काम दिन्छ नि। यसको लागि चाहिँ मैले यहाँनिर त्यही 1.5-2 पाउ जस्तै गुड लिएको छु, सक्खर है। यसलाई चाहिँ अलिक मसिनो काटेको छु। ठुल्ठुलो हाल्यो भने चाहिँ जस्तै बाहिरको पाक्दै गर्दा भित्रको अब अलि राम्ररी पाक्दैन नि त, बाहिरको डढ्छ। सो त्यही भएकोले गर्दाखेरि अनि यहाँनिर यसलाई चाहिने घिउ, घिउ चाहिँ मानिसहरूले थोरै लाउँछ होइन, म चाहिँ अब अलि 2 चम्ची जस्तो लगाइदिन्छु, मिठो हुन्छ क्या घिउले चाहिँ, फ्लेभर आउँछ। अनि यहाँनिर भुजाको पनि बनाउँछु, मुरै पनि रेडी छ। मुरैको लागि चाहिँ यहाँनिर हामीसँग अझै सक्खरहरू छ, सक्खरहरू अझै छ मुरैको लागि। सो अब म त्यहाँ कराई तताइसकेको छ है, अब लगेर हालिदिने। कराई चाहिँ टिनिक्क पारेर तताउने स्टार्टमा, त्यस पछाडि एकदम यसलाई चाहिँ मिडियममा भुट्नुपर्छ। ल हाम्रो यो कराई चाहिँ तातिसकेको छ, आगो चाहिँ एकदम सानोमा राख्छु होइन, अहिले लो फ्लेममा चलाउँदै भुट्नुपर्छ है, फेरि डढिहाल्छ नि।
अलि धेरै छ कि दुई घान लाउनु पर्ला।
अलिकति चाहिँ राख्छु म होइन, अचारमा छोप लाउनु चाहिन्छ नि त। यो चाहिँ अब अलिक भएपछि चाहिँ यसको कलर पनि चेन्ज हुन्छ होइन, अनि पड्किन्छ, पड्किन थाल्छ, कलर चेन्ज हुन्छ, अनि हल्का बास्ना पनि आउँछ। चलाइराख्नुपर्छ, चलाएन भने चाहिँ कुनै ठाउँ अब पाक्छ, कुनै ठाउँ डढ्छ क्या। पड्किन थाल्यो नि, एकछिन मजाले भुट्योस्, अहिले पाकिसकेको छैन। धेरै डढाउनु पनि हुँदैन है, डढ्यो भने चाहिँ तितो हुन्छ, तितो। दुई कलरको गऱ्यो भने राम्रो देख्छ क्या। यो चाहिँ अब हाम्रो माघे सङ्क्रान्तिमा चाहिँ यसलाई खाने चलन छ नि त, तिलको लड्डु, मुरैको लड्डु भनौँ न, भुजा मुरी जे भने पनि घिउ सक्खरहरू हालेर होइन। यो तिल घिउ सक्खर यिनीहरूले चाहिँ हिट पनि दिन्छ क्या शरीरलाई, चिसो भगाउँछ भनौँ न। माघ 1 गते खाएर चाहिँ चिसो भगाउने। ल अझै आगो एकदम लो, लास्टै लोमा गरेँ, लो फ्लेममा। यो अब कराई पनि एकदम तातो छ नि त, आगो नै मारेर यतिकै चलाइराख्दा पनि यो भइहाल्छ, अब पाक्छ। यो कलर पनि चेन्ज हुँदैछ नि त यसको। चिसो भगाउने, यसले शरीरको चिसो पनि भगाउँछ, हड्डी सड्डी दुखेकोहरू पनि जाति हुन्छ भनिन्छ नि ड्राई फ्रुट्सहरूको लड्डुहरू गोँद मिसाएर, अझ गोँद मिसाएर बनायो भने त ड्राई फ्रुट्सको लड्डु। ल यसको कलर सलर सबै चेन्ज भइसक्यो, यो पाक्यो क्या, पाकिसक्यो। अब यसलाई चाहिँ लगेर खन्याउने, त्यस पछाडि यो कराईमा चाहिँ सक्खर पगाल्ने गाल्ने। ल अब यो कराई एकदम हिट छ कि, यसमै राखिराख्यो भने पनि यो डढ्नु सक्छ क्या। ल यो यसरी सेलाउँदै गर्छ है, उता अब सक्खर पगाल्ने। यहाँ चाहिँ म सक्खर हाल्न गएँ है, अनि सक्खर हाल्छु, घिउ हाल्छु, थोरै पानी हाल्छु, पानी नहाल्दा नि हुन्छ खासमा। यो सक्खर र त्यो हाम्रो तिलको क्वान्टिटी चाहिँ अब मिलाउनु पर्छ, तर अलिकति सक्खर थोरै हाल्दा नि हुन्छ है। मैले चाहिँ अलिकति थोरै हालेको छु सक्खर, पानी पनि एकदम थोरै हाल्ने, त्यो सक्खर डढ्छ भनेर क्या। पानी नै नहाली पनि हुन्छ खासमा चाहिँ। अनि घिउ चाहिँ लगाउँछु 2 चम्ची जस्तो, मिठो फ्लेभर आउँछ नि त घिउले, मिठो हुन्छ क्या यो घिउ, फेरि कस्तो मिठो छ। यसरी 2 चम्ची घिउ लगाएँ। अब यसलाई हामीले चलाइबस्नुपर्छ। आगो चाहिँ अहिले यसलाई चाहिँ हामीले चाहिँ आगो चाहिँ एकदम लो फ्लेममै गर्नुपर्छ है, मजाले पाकोस्।
ल यहाँ चाहिँ हामीले सक्खर पगाल्न स्टार्ट गऱ्यौँ। थोरै पानी लगाएँ अनि यो घिउ लगाएको छ 2 चम्ची। अब यसलाई चलाइबस्नुपर्छ, फेरि डढ्छ नि त। अब कसैले चाहिँ यो सक्खरलाई उ पनि गर्छन् है, पहिला चाहिँ यो घिउ नलाइकन क्या अलिकति हल्का पकाएर तार्छन् पनि, मैला निक्लिन्छ भनेर। तर खासै मैला हुँदैन सक्खरमा, त्यही एउटा एउटा यसो कुनै बेला ढुङ्गा निक्ल्यो कालो निक्ल्यो भने फाल्टै हो, त्यति मैला हुँदैन। मैला त हुन्छ होला, धुलोहरू टाँसेको यो पखाल्नै मिल्दैन, के गर्ने। अब यसलाई मजाले पकाउने। पानी मेरो अलिकति धेरै भएछ, तर it's okay, यो के हुन्न, अहिले यो सबै अब गलिहाल्छ, बाक्लो हुन्छ। यसलाई चाहिँ भरे पाक्यो पाकेन है, चिसो पानीमा हालेर चाहिँ ट्राई गर्नुपर्छ है। यसको त्यो यो पानीमा हालेर फ्यालालाला भएन भने चाहिँ पाकेको हुन्छ, डल्लो भयो भने चाहिँ, नभए चाहिँ यो चाहिँ सबै त्यहाँ पानीमै फ्यालफ्याल हुन्छ भनौँ न। यो पाक्दाखेरि यसको कलर पनि चेन्ज हुन्छ है। तिल जति छ त्यति नै लगाउनु भन्छ यो सक्खर। सक्खर त छ मसँग, तर अलिकति कम्ती लगाएको, बाँधिन्छ बाँध्नु त। म चाहिँ हल्का गुलियो कम्ती खान्छौँ क्या हामी चाहिँ, अन्त गुलियो हुन्छ। चिनीभन्दा चाहिँ यो सक्खर त राम्रै हो। ल अब यसलाई चेक गर्ने। अघि मैले यहाँ ट्राई गरेको थिएँ, अघि अलिकति भएको थिएन। यसरी ट्राई गर्नुपर्छ क्या यो। अब चाहिँ लगभग भइसकेछ, एकै डल्लो क्या, एकै डल्लो पर्छ नि त। यसरी धेरै उ भयो भने नि फेरि टाइट सिसा जस्तो हुन्छ। यसलाई मैले यहीँ लाएँ, रेडी। अब यसलाई आगो एकदम सानो पारेर तिल ल्याएर यहीँ लगाउने है। ल अब यो एकदमै सानो आगो छ, यसमा चाहिँ म यो सबै यी मिसाएर यसलाई मजाले चलाउने, एकदम चलाउने अनि हल्का हातले छुने गरी तातो तातोमा बनाउनु पर्छ।
यसलाई चाहिँ अब सब मिक्सअप हुने गरी चलाउने है मजाले। आगो चाहिँ एकदम लोमा छ नि। यो इजी छ एकदम बनाउनु, पानी नै नलाइ पनि घिउ अलिक लगाएपछि हुन्छ क्या खासमा।
अब यसलाई चाहिँ हामीले चाहिँ हातमा चाहिँ घिउ दले पनि हुन्छ है, यसको डल्लो बनाउँदा, अथवा पानी दले पनि हुन्छ। मैले चाहिँ पानी नै ल्याएँ, चिसो पानी। यो अब तातो हुन्छ नि त, यसलाई साह्रै सेलायो भने पनि यो डल्लो हुँदैन। अनि तर हामीले हातले छुने गरी, छुनु सक्ने गरी गर्नुपर्छ है, फेरि हात पनि डढ्छ। तातो तातै छ अझै। हामीले कत्रो खाने है त्यत्रो बनाउनुपर्छ। साह्रै ठुलो चाहिँ तिलको लड्डु चाहिँ नबनाउँदा नि हुन्छ, किनकि यसलाई चाहिँ ठ्याक्क मुखमा क्या गालामा चेप्ने क्या, अनि चुस्ने, अनि मजाले फुट्छ नि त। अहिले यो तातो छ नि त, त्यो भएर यसको चाहिँ अब सेप यसरी राख्दाखेरि सेप बिग्रिनु पनि सक्छ है। यसरी भरे एकैछिनमा यसको सेप बस्छ राम्ररी। धेरै ठुलो होइन, अब आफ्नो इच्छा अनुसार बनाउने। अहिले चाहिँ तातो भएकोले गर्दा यसरी उफार्दै उफार्दै गर्नुपर्छ, हातमा थोरै पानी लाउँदै। मेरो आज अलिकति यो हल्का गिलो भएको छ। साह्रै ठुलो पनि गऱ्यो भने चाहिँ अब फुटाएर खानुपर्ने हुन्छ क्या, टोकेर ठ्याक्क गालाको चेपमा साइडमा चेप्ने, त्यो भयो भने चाहिँ एकदम राम्रो हुन्छ। चुस्यो चुस्यो एकछिनमा अनि फ्यार्र मुखमै घुल्छ नि त घिउ। यो मजाले 2 चम्ची घिउ लगाएपछि घिउको फ्लेभर यस्तो मिठो हुन्छ। यो अहिले चाहिँ ऊ छ क्या, गिलो हुन्छ तातोमा चाहिँ हिट छ, तातै छ नि त, अहिले एकछिनमा सेप बस्छ, बिग्रिन्छ क्या राख्दाखेरि यहाँनिर। आफूले बनाएको चाहिँ अब धेरै पनि हुन्छ, मिठो पनि हुन्छ है। अब घिउको बास्ना खास मेरो यतिको पनि ठुलै हुँदैछ है, अलिक सानै गर्नुपर्ने हो। यही तरिकाले बनाउने ल, हाम्रो जाडो भगाउने माघे सङ्क्रान्ति, माघ मनाउने माघ महिना डङडङ राति सङ्क्रान्ति।
एकछिनमा चाहिँ सेपमा आउँछ क्या। सेपमा भनेको मतलब अहिले लुलो छ नि त, यो जस्तो सेप दिए पनि हुन्छ यसलाई। अनि हामीले कस्तो भने अब भरे यो बनाउँदै गएपछि सेलाउँछ नि त, सेलाएपछि अख्रक्क हुन्छ कि साह्रो यसरी भएन भने फेरि हल्का तताएर फेरि बनाउन सक्छौँ है, त्यसको लागि केही समस्या छैन। फेरि तताउने कि आगोमा अलिकति, अनि भइहाल्छ।
ल यो हल्का सेलायो कि मैले फेरि यसलाई तताएर ल्याएको क्या। यसो कुनै समस्या छैन है, बनाउँदा बनाउँदै अब यो टाँसिन्छ नि त सेलाएर अलिक धेरै धेरैमा त, सो त्यही भएर यसलाई अलिकति तताउँदा हुन्छ है। मैले फेरि तताएर ल्याएको, टाँसिँदाखेरि उक्काउन साह्रो भएको थियो नि त अघि, अहिले चाहिँ उक्किन्छ, त्यही उक्काउनको लागि हो खास चाहिँ।
तातो भयो फेरि। यति धेरै भएको छ यहाँ।
तिलको लड्डु चाहिँ भइसक्यो। अब यस्तै तरिकाले म मुरैको लड्डु पनि बनाउँछु क्या। ल यो चाहिँ कराही चाहिँ तातिसकेको छ होइन। अब यसमा चाहिँ म मुरै हालेर हल्का तताउँछु, क्रन्चीको लागि मात्रै हो खासमा, क्रन्चीको लागि। यसलाई त 2-3 मिनटमा भइहाल्छ क्या, यो क्रन्चीको लागि मात्रै हो। अब यो सेलाउँदै गर्छ अनि यसमा सेम प्रोसेसमै गर्ने है, त्यो हाम्रो सक्खर र थोरै घिउ लगाउने। यसलाई पनि मैले सेम प्रोसेसमा क्या गरिरहेछ, थोरै पानी र थोरै घिउ लाएर, तर यसमा चाहिँ मैले सक्खर अलिक कम्ती गरेको छु क्या। ल सक्खरमा यसरी मुरै हालिरहेछौँ।
अब यसलाई मजाले चलाउने, सेम नै हो। आगो मारी चलाउँछु मजाले, सबै मुसिएपछि यो सबैतिर लागेपछि सबैतिर लाग्नुपर्छ क्या, अनि गुलियो हुन्छ नि त सबैतिर बराबरी।
पहेँलै मैले अझ सक्खर कम्ती हालेको नि यहाँ,
हामी अलि धेरै सक्खर पनि लाउन सक्छौँ कि। यसमा चाहिँ हामीले जस्तै बदमहरू हुन्छ नि, हल्का रोस्ट गरेर बदम ओखरको मिक्स गर्न सक्छौँ है यहाँ हामीले ड्राई फ्रुट्स पनि। यसलाई मजाले मिक्स गरौँ। मैले चाहिँ झ्याउ गरेर हेर्नु न, चम्चीले नै गरिदिइरहेको छु। अनि उयो तातो तातो नै गर्नुपर्छ अब लगेर।
यसलाई पनि सेम पानी हातमा लगाएर अथवा घिउ लाउँदा नि हुन्छ। तातै छ है यो चाहिँ। फेरि मुरैको डल्ला चाहिँ ठुल्ठुलो नै राम्रो हुन्छ है। यो मैले मुरै कम्ती गरेँ कि, यहाँ अझ अर्को पनि छ, एकछिनमा अर्को पनि गर्छु। कत्रो खाने होइन, हामीले सानोमा त कत्रो कत्रो लाग्थ्यो हौ यस्तो तराईमा क्या। हाम्रो त यस्तै हो खाजा तराईतिर उहिले जहिले पनि। यहाँनिर हामीले तिलै मिक्स गर्दा नि हुन्छ, यो त भइहाल्छ एकछिनै। मुरैको डल्ला, भुजाको डल्ला, अझै अत्रो अत्रो जस्तो लाग्थ्यो हामी केटाकेटी हुँदा त, तर यो साइज ठिकै होला। मुरै पनि कुनै ठुलो बनाएँ है, खास त यो ठुलो साइज नै राम्रो हुन्छ क्या यो मुरैको चाहिँ। मुरैको चाहिँ ठुलो साइजकै राम्रो लाग्छ है मलाई चाहिँ। हामी सानो हुँदा त चार आना पर्थ्यो है एउटालाई, के चार आनाको दुईवटा आउँथ्यो कुनै।
फेरि यसलाई तताएर ल्याएको। सानो।
ल यही हो रेसिपी, एकदम सिम्पल छ है यो। हेर्नु न तिलको लड्डु कति धेरै हुन्छ आफूले घरमा बनाएपछि। मुरैको लड्डु चाहिँ अहिले कम्ती भएको छ, मुरैको डल्ला भनौँ न, फेरि म बनाउँछु। अनि यो यस्तो नराम्रोहरू चाहिँ त्यो लास्टको है नआएर, खास यो साइजको ठिक्क हुन्छ क्या, ठुल्ठुलो मुरैको चाहिँ। ल हजुरहरूलाई यो मेरो रेसिपी के कस्तो लाग्यो है, एकदम सिम्पल छ, केही चाहिँदैन। ल के कस्तो लाग्छ मेरो रेसिपी है कमेन्टमा लेखिदिनुहोस्, अनि लाइक पनि गरिदिनुहोस्, मन परेमा सेयर पनि गरिदिनुहोस्, कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएको हजुरहरूलाई thank you, thank you so much. Bye bye, happy Maghe Sankranti.